पारस खड्काले एनपीएल भव्य तरिकाले सम्पन्न भयो भनेर धन्यवाद समेत दिइसके।
Until next time, thank you very much. Hopefully, we will have a bigger and a better Siddharth Bank Nepal Premier League powered by Ncell next year.
र अर्को वर्ष योभन्दा झन भव्य हुने रे। एनपीएल को स्टार्टिङमै एनपीएल को यस्तो क्रेज जहाँ ब्रायन लारा, शिखर धवन जस्ता खेलाडीहरू नेपाल आए। लगभग 100 करोड भन्दा बढी पैसाको लगानी भयो र एनपीएल को स्टार्टिङमै ब्रोडकास्टिङ पार्टनर स्टार स्पोर्ट र लगभग 5 देखि 6 करोड त टिकट नै सोल्ड आउट भएर क्यानलाई आम्दानी भयो। एनपीएल एउटा फिल्म हो भने यसका हिरो हुन् पारस खड्का। जब पारस खड्काले क्यानको सचिवको भूमिका सम्हाले त्यसपछि नेपाल क्रिकेटमा केही नयाँ र राम्रा चेन्जहरू देखिए। पारस खड्काको ब्याकग्राउन्डको बारेमा जान्नु पर्दा पारस खड्का 24 अक्टोबर 1987 काठमाडौँमा उनको जन्म भयो। पारस खड्का नेपाल क्रिकेट एसोसिएसनमा सचिवको भूमिकामा कार्यरत छन्। पारस खड्काले नेपाली क्रिकेट टिममा 2008 देखि 2019 सम्म क्याप्टेन बने। Paras Khadka right hand batsman, right arm medium fast bowler हुन्। उनले अप्रेल 2004मा आफ्नो पहिलो डेब्यू म्याच मलेसियासँग खेले। उनको ओडीआई डेब्यू अगस्त 18मा नेदरल्यान्ड विरुद्ध र टी20 डेब्यू मार्च 14मा हङकङ विरुद्ध गरेका थिए, जहाँबाट उनले नेपाली क्रिकेटको लागि धेरै योगदानहरू दिए। उनकै क्याप्टेन्सीमा नेपालले पहिलोचोटि 2014मा टी20 वर्ल्ड कप समेत खेलेको थियो। 3 अगस्त 2021मा पारस खड्काले इन्टरनेसनल क्रिकेटबाट रिटायरमेन्ट लिए। त्यसपछि उनी नेपाल क्रिकेट एसोसिएसनसँग जोडिए। सेप्टेम्बर 2023मा पारस खड्का क्यानका सेक्रेटरीको रूपमा इलेक्टेड भए, जहाँबाट नेपाल क्रिकेट टिममा केही नयाँ हुने आश पलायो। यसअघि पनि क्यानमा मान्छेहरू नभएको भने होइन, तर अहिले पनि नेपाली क्रिकेटको अवस्था कमजोर नै छ। स्वयं एउटा क्रिकेटर र नेपाली क्रिकेटको यस्तो अवस्थालाई देखेर होला पारस खड्का नेपाली क्रिकेटलाई व्यवस्थापकको भूमिकाबाट पनि माथि उठाउन चाहन्छन्। यसको दरिलो उदाहरण हो भर्खरै भव्य तरिकाले सम्पन्न भएको नेपाल प्रिमियर लिग एनपीएल, जसको चर्चा नेपाल मात्र होइन, इन्डिया, पाकिस्तान सँगै अन्य देशहरूमा पनि निकै चर्चा पायो एनपीएलले। म यो एनपीएल सम्पन्न हुनुमा पारस खड्काको मात्र हात छ भन्न चाहदैन, किनकि पारस खड्काले मात्र एनपीएल सम्पन्न गरेका होइनन्। केही गर्ने आँट र हिम्मत भए जे नि गर्न सकिन्छ भन्ने आधार भने पारस खड्का पक्कै बने। पहिला पनि क्यानका अध्यक्ष चतुर बहादुर चन्द नै थिए, अहिले पनि उनी नै छन्। कुनै पनि कुरा सम्पन्न गर्न भिजन चाहिन्छ, जुन कसैमा थिएन। नेपाल क्रिकेटलाई बुझेका र माथि उठाउनु पर्छ भन्ने सोच भएका मान्छे हुन् पारस खड्का। एउटा सही मान्छेलाई सही पदको जिम्मेवारी दिँदा कति छोटो समयमा नै कति धेरै चेन्जहरू देख्न सकिन्छ भनेर। एनपीएल स्टार्ट गर्नु कुनै सानो कुरा भने थिएन। एनपीएल स्टार्ट गर्न एउटा सही भिजन, प्लानिङ र प्लानिङलाई सही समय र स्थानमा प्रयोग गर्नु, जुन कुराका लागि पारस सक्षम देखिए। उनले यति ठुलो कुरालाई यति सजिलैसँग सम्पन्न गराइदिए कि लाग्छ एनपीएल सञ्चालन गर्न कुनै अप्ठ्यारो नै छैन। सेप्टेम्बर 5मा एनपीएल फ्रेन्चाइजहरूको अक्सन भयो, जसमा 8वटा टिम र 8वटा टिमको ओनरसिप लिनका लागि एउटा फर्म भर्नु पर्थ्यो, जसको रेट थियो 1 लाख, जसबाट 8 लाख 8वटै टिमको अक्सन भयो, जसमा पोखरा एभेन्जर सबैभन्दा बढी मूल्यमा बिक्री भयो, जसलाई नेपाल टी20 प्राइभेट लिमिटेडले 3 करोड 57 लाखमा किन्यो। एनपीएलको सबैभन्दा सस्तो टिम जसलाई 1 करोड 11 लाखमा हिमालयन बिल्डर्सले किन्यो। यो सबै लगाएर क्यानले टोटल 16 करोड 89 लाखको इन्कम गर्यो र क्यानले टिकट बेचेर मात्र 5 देखि 6 करोडसम्म स्पोन्सरसिप र पार्टनरसिप, जसमा सिद्धार्थ ब्याङ्कले 20 करोडमा 5 वर्षको लागि टाइटल स्पोन्सर किन्यो। त्यसकारण एनपीएललाई Siddhartha bank Nepal premier league भन्ने गरिन्छ। यस्तै अन्य धेरै पार्टनरहरूबाट पनि इन्कम भयो। क्यानले त्यसैमा ब्रोडकास्टिङ पार्टनर स्टार स्पोर्ट, जसबाट एनपीएल को चर्चा इन्टरनेसनल लेभलमा भयो। एनपीएल टिमहरूले स्पोन्सरहरूबाट कमाउँछन् र सेल भएको टिकटबाट 50% हिस्सा टिमहरूलाई दिइन्छ र 50% हिस्सा चाहिँ क्यान आफैले राख्छ र 8वटा मार्की प्लेयरहरूले 20 लाख पाउनेछन्। समग्रमा हेर्दा एनपीएलबाट धेरै फाइदा भएको देखिन्छ। एनपीएलकै कारण नेपाली खेलाडीहरूको इन्कमको स्रोत अलि राम्रो भयो। यो सबै मिलाएर 1 अर्ब भन्दा बढीको लगानी भएको देखिन्छ। एनपीएल को सुरुवाती चरणमै यति भव्य तरिकाले सम्पन्न भयो, जसको जस पारस खड्का लगायत सबै क्यान परिवारलाई जान्छ। धन्यवाद।